छिमेकी दार्जिलिङ पहाडमा भएको भीषण प्राकृतिक आपदालाई लिएर सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले सोमबार दुःख प्रकट गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो कुरा राख्दै मुख्यमन्त्री तामाङले यो आपदामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ भने यो दुःखको घडीमा परेका पहाडवासीप्रति यो दुःख सामना गर्ने सामर्थ्य र सहनशीलताको कामना गर्नुभएको छ। राहत अनि बचावको कार्यमा लागेकाहरूप्रति सराहना व्यक्त गर्दै पीडित परिवारहरूप्रति मुख्यमन्त्रीले आफ्नो प्रार्थना रहेको बताउनु भएको छ। अक्टोबर 4 तारिकको रात र 5 को बिहानी परेको अविरल वर्षाको कारण छिमेकी उत्तर बंगालको दार्जिलिङ पहाड र वरिपरिका प्राय क्षेत्रहरू ठूलो आपदाको साथ जुझिरहेको छ। आपदामा परी अहिलेसम्म 20 जना भन्दा अधिकले ज्यान गुमाइसकेका छन्। आपदाको केन्द्र मिरिक क्षेत्र बनेको छ, जहाँ अहिलेसम्म कुल 11 जनाले ज्यान गुमाइसकेको खबर छ, जसमा केही बालबालिका पनि सामेल छन्। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले आज मुख्य सचिव डाक्टर मनोज पन्त सहित प्रभावित क्षेत्रहरूको निरीक्षण गर्ने भएका छन्। मुख्यमन्त्रीको भ्रमणअघि दार्जिलिङका लोकसभा सांसद राजु विष्टले दार्जिलिङ सहित उत्तर बंगालको विभिन्न क्षेत्रहरूमा भएको सो आपदालाई राज्य स्तरीय आपदा घोषणा गर्न अघिबाटै आह्वान गरिसकेका छन्।